Hello everyone, welcome back to my channel e-Shikshalaya. र आज हामी पढ्ने गरेको छौँ ग्रेड 12 को one of the most important topic called perpetual inventory system that we need to follow using FIFO method. अब सिम्पली यो क्वेसनमा चाहिँ पर्पेचुअल इन्भेन्ट्री सिस्टमको मेथडबाट चाहिँ लिफो फिफो हामी बनाउँछौँ, तर यो क्वेसनमा बेसिकली हामी फिफो मेथड फलो गरेर ट्रान्ज्याक्सन गर्छौँ। So without wasting the time let's get started. तर फिफोको अर्थ के हो त? फर्स्ट इन फर्स्ट आउट भनेको अर्थ सुरुमा किनेको सामान सुरुमा बेच्ने। फर्स्ट इन फर्स्ट आउटको मतलब के भयो त? सुरुमा किनेको सामान सुरुमा नै बेच्ने। अब कसरी गरिन्छ, प्रोसेस के हो, तरिका के हो, will definitely see while doing this video. So till then be silent and watch the video. अब सुरुमा हेरौँ मार्ग 1। फर्स्टमा लेख्छौँ हामी मार्ग 1। मार्ग 1 भनेपछि 10 1, मैले सर्टकट युज गरेँ 10 1। 10 1मा के भएको छ त? Opening balance. Simply हामी पनि के लेख्छौँ त्यहाँ? Opening balance. अब ओपनिङ ब्यालेन्स भनेपछि हामी डाइरेक्टली कुन पोर्सनमा जान्छौँ त? ब्यालेन्सको पोर्सनमा जान्छौँ। र ब्यालेन्सको पोर्सनमा गइसकेपछि के गर्छौँ त? लेख्छौँ directly 200 units at the rate 50 भनेको कति हुने भयो त यो? 10,000। मल्टिप्लाई गरेको 200 इन्टु 50 10,000 भनेको ओपनिङ ब्यालेन्सको सुरुको जुन ओपनिङ ब्यालेन्स छ त्यसलाई हामीले डाइरेक्टली कुन पोर्सनमा ल्यायौँ त? ब्यालेन्समा लिएर 200 युनिट्स इन्टु 50 गरेर क्यालकुलेसन गऱ्यौँ। यसपछि हामी यसलाई सिम्पली के गरिदिन्छौँ त? क्लोज गरिदिन्छौँ। यसरी सिम्पली यसलाई हामी यसरी के गरिदिन्छौँ? क्लोज गरिदिन्छौँ। र त्यसपछि अब सेकेन्ड पोर्सनमा जाउँ, मार्क 2। या यस मार्क 2 नै लेख्छु, अलिक सजिलो हुन्छ है, तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ। यो अलिकति मार्क 2। अब यो मार्क 2मा के भएको छ? जसले पर्चेस गरेको छ, पर्चेस लेख्छौँ, यो पर्चेस। अब यो पर्चेस लेखिसकेपछि हामीले क्वेसनमा हेर्नु त मार्क 2मा पर्चेस लेखेको छ, कति युनिट पर्चेस गरेको छ त? 400 unit at the rate rupees 55। त्यसले रिसिप्ट कलम भनेको चाहिँ हाम्रो पर्चेस कलम हो। इस्यु कलम भनेको इस्यु भनेको सिम्पली भनेको त ब्यालेन्स भनेको रिमेनिङ अमाउन्ट। अब पर्चेस भनेको त कति पर्चेस भनेको त 400 युनिट्स। अब हामी के गर्छौँ त यहाँ 400 युनिट्स मैले के भने रिसिप्ट कलम भनेको कुनको कलम हो त? पर्चेसको कलम हो। So 400 units at the rate, rate कति भनेको छ त? 55। अब 55 इन्टु 400 इन्टु 55 कति हुन्छ त? 22,000। हेर्नु त 400 इन्टु 55 कति हुनुभयो त? 22,000। अब यो पर्चेस गरिसकेपछि हाम्रो ब्यालेन्स के हुने भयो त? बढ्ने भयो। अभियसली हाम्रो ब्यालेन्स के हुन्छ? इन्क्रिज हुन्छ। त्यसैले पहिला सुरु फर्स्टमा रिमेनिङ ब्यालेन्स कति छ त्यो लेख्छौँ 250 10,000 र त्यसपछि भनेको 455 22,000। यसरी हामीले क्यालकुलेसन गर्छौँ। पर्चेसकोलाई हामीले ब्यालेन्ससँग डाइरेक्टली के गर्छौँ त? थप्ने काम गर्छौँ। यसरी यो ट्रान्ज्याक्सन पनि सकिएको छ। अब हामी थर्ड पोर्सनमा जाउँ, मार्क 10। मार्क 10। अब मार्क 10मा के भएको छ त? इस्यु गरिएको छ। इस्यु। अब इस्यु कति युनिट्स गरिएको छ त? 300 युनिट्स हो। अब एक्ज्याक्टली जब हामीले इस्यु पोर्सनमा जान्छौँ तब हामीले के फोकस गर्छौँ भन्दाखेरि कुन मेथड फलो गरेको छौँ। फिफो भनेको फर्स्ट इन फर्स्ट आउटबाट काट्दै जान्छौँ भने लिफो भनेको लास्ट इनबाट हामीले काट्दै जान्छौँ। अब यो क्वेसनमा हामीले फिफो फलो गर्दैछौँ, फिफो मेथड। त्यसैले फिफो मेथड हेरेर गर्नु अगाडि सुरुमा हामीले हाम्रो ब्यालेन्स चेक गर्छौँ, कति युनिट्स भनेको छ? 300 युनिट्स। अब हामीले फिफो भन्छ फर्स्ट इन फर्स्टमा हाम्रो कति मात्रै युनिट ब्यालेन्स अभाइलेबल रहेछ त? 200। सो त्यसैले हामीले 200 युनिट्स लिन्छौँ, 250। त्यसपछि अब 400बाट कति लिनु पऱ्यो त हामीले? 100 युनिट। कतिको दरले? 55को दरले। अब कति हुने भयो? 10,000, यो 5500। अब यहाँ 200 त हाम्रो गइसक्यो, 400बाट हामीले कति लिइसक्यौँ? 100 लिइसक्यौँ। रिमेनिङ कति हुने भयो? 300 युनिट्स बाई 55 कति हुन्छ त? 16,500। सिम्पली मैले मल्टिप्लाई मात्रै गरेको छु, 300 इन्टु 55 16,500। यसरी यो पोर्सन पनि हामीले सक्यौँ। त्यसपछि हेरौँ फेरि के गरेको छ, मार्क 16 पर्चेस। मार्क 16मा के गर्यो त क्वेसनले? पर्चेस गर्यो। पर्चेस कति गर्यो त भन्दाखेरि 500 युनिट्स। अब हेरौँ त सिम्पली पर्चेस कति गर्यो? 500 युनिट्स एट the rate कति गर्यो त? 60। भनेपछि कति हुनुभयो त? 30,000। केही गर्नु भयो, पर्चेस भन्ने बित्तिकै सिम्पली ब्यालेन्स जति छ त्यसको ठ्याक्क मुनि लेखिदिन्छ। अब यहाँ हाम्रो ब्यालेन्स कति छ? 355, 355 गर्दा 16,500 आयो। त्यसपछि हामीले पर्चेस गरेको ब्यालेन्स कति छ? 500 इन्टु 60 भनेको 30,000। सिम्पली के गर्यौँ त? सिम्पली पर्चेस गरेकोलाई ब्यालेन्ससँग एड गरिदियौँ। यसरी यो ट्रान्जेक्सन पनि सकियो। अब छ के? Mark 20 return to vendor. अब हेरौँ, अब कन्फ्युजन पोर्सन सुरु भयो है। मार्क 20 के भएको छ त? Return to vendor. Return to vendor, हामीले पर्चेस गरेको सामान चाहिँ के गर्यौँ त? भेन्डरलाई फिर्ता गरिदियौँ। जुन हामीले योभन्दा ठ्याक्क अगाडि जुन सामान हामीले पर्चेस गरेको थियौँ त्यो पर्चेस गरेको सामान चाहिँ हामीले के गर्यौँ त? भेन्डरलाई फर्काइदियौँ। अब भनेपछि अभियसली किनेको हो त होइन नि त, त्यो कहाँ नै पऱ्यो त? इस्युमा नै पऱ्यो। सिम्पल बुझौँ है, रिटर्न टु भेन्डर भनेको हामीले कोही भेन्डरसँग सामान लिएको छ भने त्यो भेन्डरलाई हामीले सामान फिर्ता गरिदियौँ भनेको पर्चेस गरे हो त होइन, के गरेको हो त? इस्यु गरिदिएको। कति इस्यु गऱ्यौँ त हामीले लेखेको छ 20 युनिट्स। कति इस्यु गरेको छ त? 20 युनिट्स। अब हेरौँ रेट खै, नो रेट। अब रेट पत्ता लगाउनको लागि हामीले के गर्छौँ त? ठ्याक्कै हामीले त्योभन्दा अगाडि कहिले पर्चेस गरेको छौँ त्यो हेर्छौँ। कहिले पर्चेस गराएर छौँ त? माघ 16मा 500 युनिट त पर्चेस गराएर छौँ नि त। अब रेट कुन राख्ने त? ठ्याक्क अगाडि पर्चेस गरेको राख्ने भनेको ठ्याक्क योभन्दा रिटर्न गर्नुभन्दा अगाडि हामीले जुन पर्चेस गरेका छौँ त्यसको रेट राख्ने। कतिमा त? 60मा। अब 20 इन्टु 60 कति हुने भयो त? यस अभियसली 1200, 1200 हुने भयो। र अब घट्दाखेरि कहाँबाट घटाउनु पर्ने भयो त? उसको रेट योबाट घटाउनु भयो। 355 गरेर 16,500 र 500बाट अब कति हुने भयो त यहाँ? 480। कति हुने भयो त? It's 480 by 60। अब कति हुन्छ त? 480 इन्टु 60, 480 इन्टु 60 कति हुने भयो त? It's 28,800। बुझ्नुभयो सबैले? यो प्रोसेसमा मलाई जहाँसम्म लाग्छ केही पनि कन्फ्युजिङ छैन। रिटर्न टु भेन्डर हामीले जब अगाडि हेर्ने, हामीले पर्चेस कहिले गरेको रहेछौँ त? माघ 16मा 500 इन्टु 60, त्यही पर्चेस गरेको सामान हामीले के गर्यौँ त? भेन्डरलाई फर्काइदियौँ, रिटर्न टु भेन्डर। त्यसैले अमाउन्ट या रेट राख्ने बेला कन्फ्युजन हुनु भएन। ठ्याक्क त्यसको माथिको 60 छ, त्यही 60 लेख्यौँ र घटाउने बेला पनि जति यसको 60 छ त्यहीसँग त्यसलाई नै हामीले के गर्यौँ त? ब्यालेन्सबाट रिड्युस गरिदियौँ। Problem clear, sort out. So अब फाइनली कुन एउटा बाँकी छ? मार्क 28। अब मार्क 28मा के भएको रहेछ त? मार्क 28मा stock shortage in stock verification, shortage in stock verification. अब यो सर्टेजको अर्थ भनेको के हो त? इस्यु हो। सर्टेजको अर्थ के हो त? इस्यु हो भनेर बुझ्ने। सिम्पल। सर्टेज भनेर क्वेसनमा दिने बित्तिकै धेरै दायाँ बायाँ नसोच्ने, डाइरेक्टली इस्युमा इस्यु भनेर बुझ्ने। र कति इस्यु गरेको छ त? 10 युनिट्स।
10 units. अब कुन मेथड फलो गर्दैछौँ? Obviously it's FIFO. So 10बाट कतिको रेटमा? 55को रेटमा भएपछि कति भयो? 550 भयो। अब यहाँबाट कति बाँकी हुने भयो त? 290, 55को दरले, 480 बाई 60को दरले है त। सर्टेज भनेर भन्यो त इस्यु हुन्छ, सरप्लस भन्यो भने त फेरि के हुन्छ त? पर्चेज हुन्छ। अब यो सर्टेज किन इस्युमा भयो र सरप्लस किन पर्चेजमा भयो, म तपाईँलाई अर्को भिडियोमा एक्सप्लेन गर्नेछु र त्योभन्दा अगाडि चाहिँ म पहिला तपाईँहरूको यो क्यालकुलेसन सकिदिन्छु। सो 290 इन्टु 55 गर्दा 15,950 भयो र त्यसै गरिकन 480 इन्टु 60 गर्दाखेरि 28,800 हुने भयो। सो यसरी हामीले क्यालकुलेसन गऱ्यौँ। अब यो क्यालकुलेसन गरिसकेपछि यसलाई हामी के गरिदिन्छौँ त? अन्डरलाइन गरिदिन्छौँ। Presentation is also very important है त। हेर्नु त, मेरो प्रेजेन्टेसन हेर्नु र तपाईँहरूले पनि ठ्याक्कै यही प्रेजेन्टेसन आफ्नो कपीमा मेन्टेन गर्नु, so that you could score a good marks in examination. तपाईँहरूलाई एक्जाममा सोधिने भनेको एउटा पर्पेचुअल मेथड हो र अर्को मेथड कुन हो? हामीले योभन्दा प्रिभियस भिडियोमा हामीले गरेको थियौँ पिरियोडिक मेथड। अब लास्टमा फाइनली हामीले एन्सर लेख्ने बेला चाहिँ क्लोजिङ स्टक लेखेर 290 into 55 is equals to 15,950 र 480 into 60 28,800। अब हजुर अझ सजिलो लाग्छ भने यहाँ क्वान्टिटी, अब जस्तै माथि क्वान्टिटी अनि यहाँ तपाईँको रेट र यो अमाउन्ट गरेर टोटल गरेर यो टोटल कति हुन्छ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर यसको एन्सर बताइदिनु होला। सो आजलाई यो भिडियो यति। मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। यही यस्तै वन्डरफुल, इन्ट्रेस्टिङ र साथसाथै ज्ञानमूलक भिडियो तपाईँलाई फेरि आउनेछ। So till then have a great time. Thank you.